Hi guys, welcome back to our channel Dev Community Nepal. I'm Sushant Rimal and in this video we will be seeing about more on CSS Flexbox. So Flexbox is very important in CSS. Using the Flexbox we can create a multiple layout website with the very responsiveness and very attractive. So हामीले प्रिभियस भिडियोमा चाहिँ के हेरेको थियौँ भन्दाखेरि चाहिँ हामीले फ्लेक्स कन्टेनर एज अ कन्टेनरको चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट प्रोपर्टिजहरू हेरेको थियौँ होइन। जब हामी फ्लेक्सको युज गर्छौँ त्यसमा चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट प्रोपर्टिजहरू युज गर्न सिकेको थियौँ। अब आज चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो कन्टेनरभित्र हुने आइटमहरूमा चाहिँ पनि डिफ्रेन्ट डिफ्रेन्ट प्रोपर्टिजहरू हुन्छ। यदि हामीले त्यसलाई चाहिँ फ्लेक्स बनाएको छ भने चाहिँ त्यसको डिफ्रेन्ट डिफ्रेन्ट प्रोपर्टिज हुन्छ। त्यो सबै प्रोपर्टिजहरू चाहिँ एक्सप्लोर गर्छौँ हामी। सो त्यसको लागि म क्विकली के गर्छु भन्दाखेरि चाहिँ यहाँ एउटा 231.html भनेर एउटा बनाउँछु, फाइल बनाउँछु र फाइल बनाइसकेपछि बोइलर प्लेट लिएर आउँछु र बोइलर प्लेट लिएर आइसकेपछि म यो फाइल एक्सप्लोररलाई अहिलेको लागि बन्द गर्छु र यसलाई हल्का ठुलो बनाउँछु। र आज म के गर्छु भन्दा CSS flexbox items child भनेर लेखिदिन्छु है म, because आइटम्सहरू भनेको चाहिँ चाइल्ड हो र एउटा कन्टेनर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो प्यारेन्ट इलिमेन्ट हो। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले यदि फ्लेक्स कन्टेनरहरू युज गरेको छ भने चाहिँ त्यसभित्र हुने आइटमहरू लिस्टहरू चाहिँ आफैमा एउटा फ्लेक्स प्रोपर्टी हुन्छ है, त्यो चाहिँ आफै एउटा फ्लेक्सिबल कन्टेनर हुन्छ। सो त्यसको लागि म के गर्छु भन्दाखेरि चाहिँ म h1 tag लिएर यहाँनिर CSS flex box भनेर राख्छु। सो क्विकली यो राखिसकेपछि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ टाइम वेस्ट नगरिकन एउटा डट के गर्छु भन्दाखेरि चाहिँ डट कन्टेनर भनेर एउटा कन्टेनर बनाउँछु। म एउटा कन्टेनर बनाइसकेपछि के गर्छु भन्दाखेरि चाहिँ यो भित्र चाहिँ म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिभ बनाउन चाहन्छु होइन, जसको चाहिँ के होस् भन्दाखेरि चाहिँ आइटम चाहिँ के होस् भन्दाखेरि चाहिँ आइटम ड्यास म m8को युज गर्छु र डलर इन्टु यस्तो कतिवटा भन्दाखेरि चाहिँ पाँचवटा, यस्तो कतिवटा भन्दाखेरि म पाँचवटा चाहिँ ल्याएर राख्न चाहन्छु म। सो म के गर्छु भन्दाखेरि चाहिँ इन्टु 5 यति गरिसकेपछि चाहिँ नो सरप्राइज हाम्रो पाँचवटा, ओके म कन्ट्रोल जेड गर्छु, यहाँ 8 पनि आएछ, 8लाई हटाउँछु र म के गर्छु भन्दाखेरि चाहिँ इन्टु 5 गरेर चाहिँ म m8 use गर्छु र m8 use गरिसकेपछि you can C हाम्रो आइटम 1, आइटम 2, आइटम 3 र आइटम 5 गरेर पाँचवटा क्लास आएको छ। र म क्विकली यसलाई नाम दिइहाल्छु र 1 2 यो डिपमा 3 राख्न चाहन्छु, यो डिपमा 4 राख्न चाहन्छु र यो डिपमा 5 राख्न चाहन्छु। र यो राख्ने बित्तिकै यसपछि म के गर्छु भन्दाखेरि चाहिँ स्टाइल ट्याग लगाउँछु र स्टाइल ट्याग युज गरेर म सबभन्दा सुरुमा चाहिँ डट कन्टेनरलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ डट कन्टेनरलाई चाहिँ म यसको डिस्प्ले म फ्लेक्स गर्छु र डिस्प्ले फ्लेक्स गर्ने बित्तिकै चाहिँ हाम्रो यो इलिमेन्टहरू अब यो भित्र भएको सबै आइटमहरू चाहिँ के भयो भन्दाखेरि त्यो पनि फ्लेक्सिबल भयो है, त्यो पनि फ्लेक्स भयो हाम्रो। र फ्लेक्स भइसकेपछि म यसको ब्याकग्राउन्ड कलर दिन चाहन्छु something like this, okay something like this यो दिएर म सेभ गर्छु र सेभ गरिसकेपछि चाहिँ ओपन विथ लाइभ सर्भर गर्छु। सो you can C हाम्रो साइट अहिलेको लागि यस्तो देखिएको छ होइन। सो you can C हाम्रो चाहिँ अहिले यहाँ you can C यहाँनिर हाम्रो छ है, यो छ। र म के गर्छु भन्दाखेरि चाहिँ यसको लागि म क्विकली के गर्छु भन्दाखेरि चाहिँ यसको विड्थ एराउन्ड 500 पिक्सल र हाइट पनि म के गर्छु भन्दा 500 पिक्सल राख्छु र हाइट 500 पिक्सल राखिसकेपछि चाहिँ you can C हाम्रो चाहिँ अहिलेको लागि यस्तो भएको छ। र म यहाँ विड्थलाई चाहिँ सेट गर्दिनँ, म हाइटमा चाहिँ सेट गर्छु र हाइट 500 पिक्सल अलिक धेरै भएको छ, म यहाँनिर 200 पिक्सल गर्छु। र यति गरिसकेपछि म सेभ गर्छु। सेभ गरिसकेपछि चाहिँ now you can C हाम्रो चाहिँ अहिले यस्तो दिएको छ। हाम्रो त्यहाँनिर चाहिँ लिस्टहरूको यो आइटमको चाहिँ देखाएको छैन होइन। सो म के गर्छु त भन्दाखेरि चाहिँ हाम्रो जुन डिपभित्रको कन्टेनर छ, म के गर्छु भन्दाखेरि चाहिँ डट कन्टेनर, हाम्रो जुन डट कन्टेनर छ त्यसको डिपभित्रको चाहिँ म डिपलाई सेलेक्ट गर्छु र डिपभित्रको चाहिँ के होस् भन्दाखेरि चाहिँ font colour होइन, maybe I have to use font। फन्टमा चाहिँ म के गर्छु यो भन्दाखेरि चाहिँ वाइट राख्छु र वाइट राखिसकेपछि नो सरप्राइज हाम्रो अब चाहिँ आइटमहरू देख्नुपर्छ। You can see 1 2 3 4 5। र यति देखिसकेपछि चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ यहाँनिर जस्टिफाई कन्टेन्टमा चाहिँ के गर्छु भन्दाखेरि चाहिँ सेन्टर, जस्टिफाई कन्टेन्ट म सेन्टर गर्छु र त्यति गरिसकेपछि चाहिँ नो सरप्राइज हाम्रो चाहिँ यो सेन्टरमा आउँछ। र यसलाई म हाम्रो जुन डिभ छ, डिभमा चाहिँ म समथिङ प्याडिङ पनि एड गर्न चाहन्छु र प्याडिङ एड कति गरौँ भन्दा चाहिँ 15 pixel, 15 pixel, 15 pixel। So यति गरिसकेपछि चाहिँ let's say okay, हाम्रो अलिकति उयसमा आएको छैन। र के गर्छु भन्दाखेरि चाहिँ हाम्रो यो डिभको हरेक डिभको ब्याकग्राउन्ड चाहिँ म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ यसको डिभको ब्याकग्राउन्ड कलर चाहिँ म सेट गर्न चाहन्छु भोइलेट। म यसको ब्याकग्राउन्ड कलर चाहिँ भोइलेट राख्न चाहन्छु। यति राखिसकेपछि चाहिँ you can C हाम्रो सबै डिभको चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो भोइलेट कलर आयो होइन। ओके, हाम्रो यो भएको सबै डिभहरूको चाहिँ के भयो भन्दाखेरि चाहिँ भोइलेट कलर आयो। सो म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ हाम्रो सबै डिभको चाहिँ कन्टेनरभित्र भएको डिभहरूको चाहिँ के आयो भन्दा भोइलेट कलर आएको छ र प्याडिङ पनि समथिङ यो छ र प्याडिङ यो भइसकेपछि you can C हाम्रो अहिलेको लागि यस्तो छ। र अब हाम्रो यो भित्र जो जति पनि इलिमेन्टहरू छ, यो इलिमेन्टहरूलाई चाहिँ के गरौँ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ स्टाइल गरौँ है त। र यसलाई स्टाइल गर्नको लागि चाहिँ हामीले फ्लेक्स युज गरेका छौँ र फ्लेक्स युज गरिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ र यति युज गरेका छौँ हामीले अहिलेको लागि है। सो अहिलेको लागि यति युज गरेको छ। र अब म क्विकली के गर्न चाहन्छु भन्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ हामीसँग भएको यो फ्लेक्स आइटमहरूको बारेमा भन्न चाहन्छु। र हामीसँग जति पनि फ्लेक्स आइटमहरू छ यसको चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ you can C हामीसँग आइटम डट आइटम वान भन्ने छ। म के गर्छु भन्दाखेरि चाहिँ यसको अर्डर हामीसँग सबभन्दा सुरु भनेको अर्डर हुन्छ है। हामी यसको अर्डर पनि सेट गर्न सक्छौँ। जस्तै म यहाँ आइटम सुरुको आइटम वानलाई सेट गर्छु र आइटम वानलाई चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ सेलेक्ट गर्छु र आइटम वानलाई सेलेक्ट गरिसकेपछि चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ हामीसँग यसलाई फ्लेक्स बनाइसकेपछि हामीसँग एउटा अर्डर भन्ने यो हुन्छ र अर्डर भन्ने आइसकेपछि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीसँग भएको फ्लेक्स आइटमहरूलाई चाहिँ अर्डरमा राख्नको लागि चाहिँ हेल्प गर्छ। Now you can चाहिँ अहिले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ हाम्रो 1 2 3 4 5 चाहिँ सिरियली आयो होइन। म यसको वानको अर्डरलाई चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ म फाइभमा राखिदिन्छु र यसको कुनै पनि युनिट हुँदैन होइन। र मैले यसलाई फाइभमा राखिसकेपछि चाहिँ नो सरप्राइज हाम्रो वान चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ you can C यसको अर्डर चाहिँ चेन्ज भएको छ। म क्विकली के गर्छु भन्दा चाहिँ यसको फन्ट साइज पनि म केही बढाउन चाहन्छु होइन। फन्ट साइज बढाएर एराउन्ड 15 पिक्सल गर्न चाहन्छु so that you can see it easily. Okay, save it, not no save. Okay, save and let me check. Okay, 15 pixel, 15 pixel अलि सानै छ होइन, अलिक 15 पिक्सल सानै भयो। सो म I want to see यो डिपभित्र भएको इलिमेन्टहरूको मैले डिप कन्टेनर भयो होइन, यो भयो र डिपको मैले फन्ट साइज मेबी मैले यसको फन्ट साइज चाहिँ बढाएँ भने चाहिँ something like, okay, something like 42, something like 42 भने 45। Okay, let me make this 45। Okay, हाम्रो चाहिँ मैले फन्ट साइज चाहिँ अहिले के गरेँ भन्दाखेरि चाहिँ यसको मैले 45 बनाएँ र 45 बनाएपछि चाहिँ now you can C हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले अर्डर प्रोपर्टी युज गरेर चाहिँ यो यसको अर्डर चाहिँ मैले 5 गरेको छु। म त्यस्तै के गर्न सक्छु भन्दाखेरि चाहिँ डट आइटम टू क्लासलाई सेलेक्ट गरेर मैले यसको अर्डर सेट गरेँ भने चाहिँ you can C म यसको अर्डर सेट गर्न सक्छु। र यसको अर्डर सेट गरेर चाहिँ म टूलाई चाहिँ के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ अब चाहिँ यसलाई चाहिँ म यसको अर्डर चाहिँ फोरमा राख्न चाहन्छु र फोरमा राखिसकेपछि चाहिँ नो सरप्राइज हाम्रो टू चाहिँ फोर्थ पोजिसनमा गएर बस्छ। You can C fourth पोजिसनमा गएर बसेको छ। सो यो कुरा भयो भनेको हाम्रो के भयो भन्दाखेरि चाहिँ अर्डरको कुरा है। यो म यहाँनिर कमेन्ट आउट गरिदिन्छु। यहाँ के हो भन्दाखेरि चाहिँ order, okay sorry, order properties, first order properties भनेर म यहाँ यसलाई लेख्न चाहन्छु र हजुरहरूले चाहिँ यसलाई नोट बनाउनु होला है। यसलाई नोट बनाउँदाखेरि चाहिँ म अलिकति इफेक्टिभ मान्छु र यति गरेपछि हामीसँग अर्डर प्रोपर्टिज भन्ने भयो होइन। र अर्डर प्रोपर्टिजको डिफल्ट भ्यालु भनेको चाहिँ 0 हुन्छ र यसको चाहिँ न्यू के हुन्छ भन्दाखेरि चाहिँ यसको नेगेटिभ भ्यालु चाहिँ हुँदैन है। र अर्को हामीसँग हुन्छ, म के गर्छु भन्दाखेरि चाहिँ फ्लेक्स ग्रो प्रोपर्टी भन्ने हुन्छ। अर्को हामीसँग फ्लेक्स ग्रो प्रोपर्टी भन्ने हुन्छ होइन। म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ यसलाई पनि म यसलाई यहाँ माथि ल्याएर राख्न चाहन्छु। र फ्लेक्स ग्रो भनेको चाहिँ के भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो आइटम जस्तै डिफ्रेन्ट डिफ्रेन्ट आइटमहरूकोसँग चाहिँ यसले रिलेटिभली चाहिँ यसको साइज चाहिँ कति ठुलो हुने भन्ने कुरा चाहिँ यसले फ्लेक्स ग्रोले चाहिँ यसले गर्छ। म भन्न खोजेको मतलब चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ मैले यहाँ फ्लेक्स ग्रो यहाँनिर हामीसँग फ्लेक्स ग्रो भन्ने प्रोपर्टी हुन्छ। यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले यहाँनिर चाहिँ सपोज मैले चाहिँ यो फ्लेक्स जस्तै क्लास वानको चाहिँ मैले यसको साइज चाहिँ 1 राखेँ भने होइन, अब त्यसको कम्पेरिजनमा चाहिँ आइटम क्लास थ्रीको चाहिँ साइज कति ठुलो बनाउने भन्ने कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो फ्लेक्स ग्रोले चाहिँ स्पेसिफाई गर्छ। So I was saying flex grow property चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो आइटम क्लासहरू या आइडीहरूको या आइटमहरूलाई चाहिँ रिलेटिभली कम्पेरिजन गरेर चाहिँ त्यसको साइजहरू इन्क्रिज गर्ने होइन, त्यसलाई चाहिँ हेल्प गर्छ। र सपोज म यहाँ फ्लेक्स ग्रो यसको कति राख्न चाहन्छु भन्दाखेरि चाहिँ मैले यसको फ्लेक्सको 1 राखेँ भने चाहिँ अब म यहाँ चाहिँ के गर्छु भन्दाखेरि चाहिँ 1 र यहाँनिर चाहिँ यसको फ्लेक्स ग्रो चाहिँ अब यसको चाहिँ म फ्लेक्स ग्रो कति राख्न चाहन्छु भन्दाखेरि चाहिँ यसको 1को कम्पेरिजनमा चाहिँ कति गुणा होस्, 2 गुणा होस्। र यति गरिसकेपछि नो सरप्राइज हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यसको चाहिँ फ्लेक्स चाहिँ ग्रो हुन्छ क्या, you can C. र यसलाई म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ हाम्रो यो अहिले चाहिँ के भइरह भन्दाखेरि चाहिँ हाम्रो ब्याकग्राउन्ड पनि हटेको छ होइन, इमेजको ब्याकग्राउन्ड पनि हटेको छ। सो म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ यसको फ्लेक्स ग्रो हामीले 1 राखेको छौँ र यसको फ्लेक्स ग्रो चाहिँ 2 राखेको छौँ होइन। यसको लागि चाहिँ म अहिलेको लागि कमेन्ट आउट गरिदिन्छु लाइनलाई र यसलाई कमेन्ट आउट गरेर म सेभ गर्छु। र सेभ गरिसकेपछि चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ एज you can C हाम्रो चाहिँ अहिले फ्लेक्स ग्रो चाहिँ 1 छ। 1 हुँदाखेरि चाहिँ you can C हाम्रो ब्याकग्राउन्ड कलर चाहिँ हटेको छ होइन। र हाम्रो ब्याकग्राउन्ड कलर, ओके ब्याकग्राउन्ड colour हटेको छैन। हाम्रो के भयो भन्दाखेरि चाहिँ कन्टेनर पुरेको चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ हटेको छ हाम्रो यहाँ फ्लेक्स ग्रो 1 युज गरेपछि होइन, यो हुन्छ। जस्तै अब के हुन्छ भन्दाखेरि चाहिँ हामीले फ्लेक्स ग्रो जस्तै यसको अर्डर 5 छ होइन, जस्तै बेला हामीले 1 चोटि ग्रो गरायौँ भने चाहिँ अब यहाँनिर मैले के गरेको छु भन्दाखेरि चाहिँ यसलाई म कमेन्ट आउट गरिदिन्छु। यो गरिसकेपछि हामीले चाहिँ के भनेको छ भने फ्लेक्स ग्रो 2 भनेको चाहिँ 1को कम्पेरिजनमा चाहिँ हाम्रो 2को चाहिँ 2 आइटमको चाहिँ के होस् भन्दाखेरि क्लासको चाहिँ फ्लेक्स चाहिँ ट्वाइस होस् भनेको के 2 गुणाले बढोस् भन्दाखेरि चाहिँ you can C यस्तो इफेक्ट आएको छ। सो यो कुरा छ फ्लेक्स ग्रोको प्रोपर्टीको कुरा। र हामीसँग अर्को कुरा पनि अर्को प्रोपर्टिजको रूपमा हामीसँग हुन्छ, थर्डमा हामीसँग हुन्छ फ्लेक्स श्रिङ्क भन्ने हुन्छ। फ्लेक्स श्रिङ्क, हामीसँग फ्लेक्स श्रिङ्क भन्ने प्रोपर्टी हुन्छ। र फ्लेक्स श्रिङ्क प्रोपर्टी भनेको चाहिँ के भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो फ्लेक्स आइटमहरूलाई चाहिँ कति श्रिङ्क गर्ने relatively to rest of other flex items भनेको चाहिँ यसले पनि कम्पेरिजन गर्छ कि यसले चाहिँ अब रिलेटिभली अरू आइटमहरूसँगको कम्पेरिजनमा चाहिँ हाम्रो फ्लेक्स आइटमहरूलाई चाहिँ कतिको चाहिँ श्रिङ्क गर्ने भन्ने कुरा चाहिँ यसले हामीलाई चाहिँ हेल्प गर्छ। सो यो कुरा छ है। र हाम्रो के भइरहेछ भन्दाखेरि चाहिँ अहिलेको लागि यस्तो छ होइन। र म यहाँ के गर्न चाहन्छु त भन्दाखेरि हाम्रो जुन यसमा छ यसमा पनि म मार्जिन दिन चाहन्छु है। Margin something around 15 pixel, 15 pixel दिइसकेपछि चाहिँ के हुनुपर्छ त भन्दाखेरि चाहिँ हाम्रो you can C अब चाहिँ अलिकति हजुरहरूले यसलाई राम्रोसँग बुझ्न सक्नुहुन्छ। जस्तै मैले अघि के गरेको थिएँ भन्दाखेरि चाहिँ हाम्रो फ्लेक्स ग्रो प्रोपर्टी एक्सप्लेन गर्दाखेरि चाहिँ you can C हाम्रो फ्लेक्स ग्रो 1 र मैले फ्लेक्स ग्रो 2 राखेको थिएँ नि। जब यो यसको फ्लेक्सको आइटमको चाहिँ त्यो चाहिँ ग्रो चाहिँ कति 1%ले भयो भने चाहिँ अब मैले ट्वाइस गर्दाखेरि चाहिँ यो 1को कम्पेरिजनमा चाहिँ 2 चाहिँ ट्वाइसले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ इन्क्रिज भएको छ कि हो। फ्लेक्स ग्रो प्रोपर्टीको चाहिँ यो हुन्छ। र सिङ्क प्रोपर्टीको नि त्यही हो। सिङ्क प्रोपर्टी चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो कम्पेरिजन गर्छ कि अब कम्पेरिजन गरेर सिङ्क गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ हाम्रो सिङ्क प्रोपर्टीले चाहिँ हेल्प गर्छ। सो यसको लागि श्रिङ्क प्रोपर्टी युज गर्नको लागि चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ म यहाँनिर क्विकली यहाँ के गर्छु भन्दाखेरि चाहिँ हामीसँग फ्लेक्स श्रिङ्क भन्ने अप्सन हुन्छ। यो फ्लेक्स श्रिङ्क भन्नेलाई चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ यसमा चाहिँ म समथिङ लाइक ओके फ्लेक्स श्रिङ्कमा म यहाँ 0 राखिदिन्छु है। Let me see, okay let me see flex shrink 0 राखेपछि चाहिँ के इफेक्ट आएको छ। ओके यो यति राख्दाखेरि हाम्रो केही इफेक्ट आएको छैन। फ्लेक्स श्रिङ्क राख्दाखेरि चाहिँ हाम्रो यसको डिफल्ट भ्यालु चाहिँ 1 हुन्छ है। हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ डिफल्ट भ्यालु चाहिँ यसको 1 हुन्छ। सो एन्ड म के लेखिदिन्छु भन्दाखेरि चाहिँ यो लाइनमा म यहाँ के गर्छु त भन्दाखेरि चाहिँ default value is 1, default value is 1 भनेर राखिदिन्छु। फ्लेक्स ग्रोको 0 हुन्छ होइन। मेबी हामीले यहाँनिर फ्लेक्स ग्रो प्रोपर्टी युज गरिरहेको छौँ, त्यसको रिजनको कारणले गर्दाखेरि नै हाम्रो यो फ्लेक्स श्रिङ्क प्रोपर्टी चाहिँ एप्लाई नभए हुनसक्छ। Let me check. Okay अहिलेको लागि हाम्रो प्रोपर्टी यस्तो छ र म यसमा के गर्न चाहन्छु भन्दाखेरि चाहिँ यसको डिफल्ट भ्यालु चाहिँ 1 हुन्छ भने चाहिँ म यसको भ्यालुलाई चाहिँ 2 गर्न चाहन्छु र 2 गराइसकेपछि चाहिँ let's see. Okay हाम्रो यति गर्दासम्म अहिलेसम्म नो चेन्ज होइन।
सो यो प्रोपर्टी भनेको चाहिँ फ्लेक्स श्रिङ्कको होइन। यसले चाहिँ अब रिलेटिभली हाम्रो प्रोपर्टीहरूलाई चाहिँ कसरी चाहिँ गर्ने नगर्ने भन्ने कुरा चाहिँ फ्लेक्स श्रिङ्कले गर्छ। र म क्विकली के गर्छु त भन्दाखेरि अब हामीसँग थर्ड फोर्थमा चाहिँ हामीसँग हुन्छ। म के गर्न चाहन्छु भन्दाखेरि यसमा धेरै टाइम वेस्ट गर्न चाहन्न है हजुरहरूको। सो म के गर्छु त भन्दाखेरि चाहिँ फोर्थ नम्बरमा चाहिँ हामीसँग फ्लेक्स बेसिक भन्ने हुन्छ, फ्लेक्स बेसिस प्रोपर्टी भन्ने हुन्छ। मलाई याद भएको जति मैले गराउन खोजिरहेको छु है। हामीसँग फ्लेक्स बेसिस प्रोपर्टी भनेको हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो फ्लेक्स आइटमहरूको चाहिँ इनिसियल लेन्थ चाहिँ यसले चाहिँ डिस्क्राइब गर्छ। भनेको मतलब चाहिँ इनिसियल लेन्थ चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो इलिमेन्टहरूको चाहिँ यसले चाहिँ सेट गराउन चाहिँ हामीलाई हेल्प गर्छ। र म क्विकली के गर्छु भन्दाखेरि चाहिँ हाम्रो जुन आइटम 1 छ, आइटम 1को म इनिसियल लेन्थलाई चाहिँ के गर्न चाहन्छु भन्दाखेरि चाहिँ म फ्लेक्स बेसिस भनेर चाहिँ र हान्छु। र फ्लेक्स बेसिस भनेर हानिसकेपछि चाहिँ म यसको चाहिँ कति राख्न चाहन्छु त भन्दाखेरि चाहिँ एराउन्ड 50 पिक्सल। म यसको इनिसियल लेन्थ फ्लेक्स बेसिस चाहिँ यसको कति राख्न चाहन्छु भन्दाखेरि चाहिँ 50 पिक्सल राख्न चाहन्छु। र you can C 50 pixel राखेपछि चाहिँ 1को हाम्रो चाहिँ अलिकति यसमा चाहिँ इनिसियल लेन्थ चाहिँ सेट भएको छ। र मैले यसलाई 50बाट कति गरेँ भने मैले यसको 200 गरेँ भने चाहिँ नो सरप्राइज यसको लेन्थ चाहिँ कति हुन्छ भन्दा चाहिँ 200 हुन्छ। 200 पिक्सल चाहिँ यसको लेन्थ भयो, इनिसियल लेन्थ अफ आइटम चाहिँ यो भयो है। सो यो लेन्थको कुरा छ, यो हाम्रो के को भयो भन्दा फ्लेक्स बेसिसको कुरा भयो। र हामीसँग अर्को 5 नम्बरमा के हुन्छ भन्दाखेरि चाहिँ हामीसँग 5मा अर्को हुन्छ फ्लेक्स, हामीसँग अर्को हुन्छ फ्लेक्स प्रोपर्टी भन्ने हुन्छ। फ्लेक्स प्रोपर्टी भन्ने हुन्छ। फ्लेक्स प्रोपर्टीले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ हामीसँग भएको you can C हामीसँग यो चाहिँ फ्लेक्स प्रोपर्टी भनेको चाहिँ एउटा सर्ट ह्यान्ड प्रोपर्टीको लागि। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी यो फ्लेक्स ग्रोको होइन, श्रिङ्क र बेसिकको चाहिँ प्रोपर्टिजहरू चाहिँ हामी एकचोटि सेट गर्न सक्छौँ। र म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ क्विकली के गर्छु त भन्दाखेरि चाहिँ म फ्लेक्स भनेर हान्छु है। म यहाँ फ्लेक्स भन्ने युज गर्छु र सुरुमा चाहिँ हाम्रो ग्रो भन्ने राख्नुपर्छ, हामीले फ्लेक्स ग्रो राख्नुपर्छ। फ्लेक्स ग्रोलाई म कति राख्छु भन्दाखेरि चाहिँ यहाँ 1 राख्छु होइन। अनि त्यसपछि गएर हामीसँग श्रिङ्क राख्नुपर्छ, म श्रिङ्कमा 2 राख्छु र बेसिसमा चाहिँ म कति राख्छु भन्दाखेरि चाहिँ 200 पिक्सल राख्छु र सेभ गर्छु। र सेभ गरेर चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यो अर्डरलाई यतिलाई चाहिँ म के गर्छु, कमेन्ट आउट गरिदिन्छु। Let me comment out all this. Okay, यति सबै चाहिँ मैले कमेन्ट गरेँ। मैले यति कमेन्ट गरिसकेपछि चाहिँ नो सरप्राइज, यदि हामीले लेखेको सही छ भने चाहिँ यो त्यस्तै हुनुपर्छ पहिला जस्तै। सो you can C यहाँनिर हाम्रो वानको चाहिँ फ्लेक्स बेसिस भनेको मतलब चाहिँ फ्लेक्सको लेन्थ चाहिँ कति भयो भन्दा चाहिँ 200 पिक्सल सेट भयो। र you can C हाम्रो 2 लास्टमै छ होइन। अर्डर ओके, अर्डरको कुरा गरेको छैनौँ हामीले, यहाँनिर फ्लेक्स 2 श्रिङ्क 2मा हामीले गरेका छौँ र 2को श्रिङ्क भएर लास्टमा गएको छ होइन। अरू भनेको 3 4 5 चाहिँ त्यस्तै छ। सो you can C यो सबै कुराहरू चाहिँ हाम्रो के को प्रोपर्टिज हो भन्दाखेरि चाहिँ यो हामीसँग यो भयो सबै कुराहरू प्रोपर्टिजहरू भनेको चाहिँ हामीसँग हुने फ्लेक्स, जब हामी फ्लेक्सको प्रोपर्टी सेट गर्छौँ तब चाहिँ युज हुने आइटमहरूमा युज हुने कुराहरू छ। र हाम्रो 6 नम्बरमा अर्को के छ भन्दाखेरि चाहिँ हामीसँग चाहिँ सेल्फ अलाइन सेल्फ भन्ने कुरा हुन्छ। एउटा अलाइन म क्विकली भनिदिइहाल्छु होइन, अलाइन सेल्फ भन्ने एउटा प्रोपर्टिज हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो आइटमहरूलाई चाहिँ कसरी चाहिँ अलाइन गर्ने होइन, अब सेन्टरमा अलाइन गर्ने हो कि होइन, यसलाई जहाँ पनि अलाइन गर्न मिल्छ, अब सर्टेन भ्यालु दिएर पनि यसलाई अलाइन गर्न मिल्छ। सो यो कुराहरू छ हामीसँग, सबै कुराहरू छ होइन। यदि हजुरहरूलाई चाहिँ अझै यसको बारेमा चाहिँ पढ्न मन लाग्छ, बुझ्न मन लाग्छ भने चाहिँ आफैले एक्सप्लोर गर्नु होला नयाँ नयाँ कुराहरू होइन। On that note, thank you so much for watching and I will see you in the next video. Till then, stay safe, stay coding.